कार्यक्रम सिधा कुरा बोयफ्रेन्डसँग हेर्नका निमित्त आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेट मार्फत विश्वभरबाट हामीलाई हेरिरहनुभएका हाम्रा दर्शक महानुभावहरूलाई म सुरज रेग्मी हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। अहिलेको यो 21औं शताब्दीमा यी पढे लेखेका युवाहरूले माया पिरती जस्तो चोखो खेललाई सजिलै बाँडेको देख्दाखेरि म जस्तो एक पुरानो युवाको मन कसरी कटक्क नखाल्न र? हाम्रो ऊ बेलामा मेलापात जाँदा, रमाइलो मेलामा जाँदाखेरि नाच्दै गाउँदै लागेको चोखो पिरतीको महत्त्व अहिलेका यी स्कुल पछि, कलेज पछि दिनदिनै छुट्टा छुट्टै गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनेहरूलाई के थाहा? मेरा यी शब्दहरूले दुई चारजनाको चित्त दुखे दुखोस्, तर देखेको समस्या भन्न पाउने यो गणतान्त्रिक देशको नागरिकको अधिकार हो। यी सबै आसेपासेहरूलाई साइड लगाएर फेरि नै भन्न चाहन्छु, कति प्रेमी कति बोयफ्रेन्डहरूलाई कालो अँध्यारोमा राखिएको छ। यो बेस्ट फ्रेन्डको खेल नेपालमा, यो देशमा धेरै नै देखिएको छ। मेरो बेबी, मेरो बाबा, मेरो राजा भन्दै लपक्क पारेर उता आफ्नो बेस्ट फ्रेन्ड बनाउँदाहरूसँग धेरै टाइम बिताउने, बेस्ट फ्रेन्ड बनाउँदाहरूसँग हिँड्ने, यस्तो केसहरू धेरै देख्यौँ। बिचरा ती दाजुभाइहरू, सोझा प्रेमीहरू, सोझा बोयफ्रेन्डहरू आफ्नै दाजुभाइहरू जस्तो लाग्छ र त्यस्तो गरेको देख्दा ती गर्लफ्रेन्ड बनाउँदाहरूलाई टुडी खेलको बिचमा राखेर फन फनी घुमेर नाकको डाँडी भाँचिने गरी हान्न मन कसलाई हुन्न र? त्यही बोयफ्रेन्डसँग विवाह गर्छु, मेरो बेबी, मेरो बाबा भन्दै चिल्लो कसेर उता आफ्नो बेस्ट फ्रेन्ड बनाउँदाहरूसँग डुल्ने र को हो त्यो भनेर सोद्धाखेरि चाहिँ तिमी मलाई शङ्का गर्यौ, तिमी मलाई माया गर्दैनौ, अनि तिमी चेन्ज भयो, यस्ता यस्ता शब्दहरूले ती बिचरा सोझा साझा बोयफ्रेन्डहरूको मुख बन्द गर्न बाध्य बनाउने गर्लफ्रेन्डहरू हो। प्रधानमन्त्रीज्यू, हजुरले छोड्ने भनेको अरिङ्गाल यस्तै गर्लफ्रेन्डहरूलाई छोड्नुपर्ने हो। अझै पनि लाग्छ हामीले केही गरेका छैनौँ, हामी सोझा छौँ, बेस्ट फ्रेन्ड मात्र यसो घुम्छौँ जस्तो लाग्छ भने आउनुहोस्, 10 मिनट मसँग कुरा गर्नुहोस्, त्यसपछि म देखाउँछु, म बुझाउँछु, अनि म पनि बन्छु हजुरहरूको बेस्ट फ्रेन्ड। आउनुहोस् सुरु गरौँ बोयफ्रेन्डको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा बोयफ्रेन्डसँग। ब्रेकपछि फेरि पनि स्वागत छ दर्शक महानुभावहरूलाई कार्यक्रममा। आजको कार्यक्रमको पहिलो विषयमा गत हप्ता एकजना बोयफ्रेन्ड आफ्नो गर्लफ्रेन्डले बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भनिँदै एकजना केटा साथीसँग मिलेर आफूलाई धोका दिएको गुनासो लिएर आउनुभएको थियो र आए लगत्तै हामी लाफ नेपाल लाफको टोली स्टिङ अपरेसनमा लागेका थियौँ र उक्त स्टिङ अपरेसन सफल पनि पारिसकेका छौँ। यो विषय एकदमै महत्त्वपूर्ण विषय रहेको छ र आजकै कार्यक्रममा एकजना बोयफ्रेन्डको, एकजना प्रेमीको गुनासो पनि हामीले सुन्नेछौँ र समाधान गर्ने प्रयास हामीले हाम्रो लाफ नेपाल लाफको टोलीले गर्नेछ। गत हप्ता अर्घाखाँचीका बुटोल निवासी रमेश पन्थीले एक गुनासो लिएर आउनुभएको थियो। गुनासो थियो कि आफ्नो गर्लफ्रेन्ड विशाल छेत्री भनिने, बेस्ट फ्रेन्ड भनिने विशाल छेत्रीसँग लागेर आफूलाई धोका दिएको गुनासो लिएर आए लगत्तै हामी लाफ नेपाल लाफको टोलीले स्टिङ अपरेसन चलाएका थियौँ र उक्त स्टिङ अपरेसनमा नेपाल गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालय र नेपाल लभ गुरु एसोसिएसनसँग मिलेर समन्वयन गरेर हामीले उक्त स्टिङ अपरेसन सफल पारेका छौँ र उक्त बेस्ट फ्रेन्ड र उक्त प्रेमिकालाई रङ्गे हात छोप्न सफल भएका छौँ र यो स्टिङ अपरेसन हजुरहरूलाई देखाउन गइरहेका छौँ।
गत हप्ता रमेश पन्थीको गुनासोसँगै उहाँसँग भेट्यौँ र सम्पूर्ण जानकारी लियौँ। त्यसपछि हामी सिधै लभ गुरु एसोसिएसन र नेपाल गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालयसम्म पुग्यौँ र सहकार्यमा यो स्टिङ अपरेसनका लागि अघि बढ्यौँ। त्यसको 2 दिनपछि शनिबार बिहान 9 बजेतिर रमेश पन्थीलाई गर्लफ्रेन्डको फोन आयो। फेरि बेस्ट फ्रेन्डसँग बजार जाने भन्ने लगत्तै हाम्रो टोलीले गर्लफ्रेन्डको पिछा गर्यो। 11 बजीतिर बुटोल ट्राफिक चोकमा रहेको स्मोक नेपाल नामक हुक्का पसलमा विशाल छेत्री नामक बेस्ट फ्रेन्ड हुक्काहरू हेर्दै गर्दा रमेशको गर्लफ्रेन्ड त्यहाँ पुगिन् र त्यसपछि तिनीहरू त्यहाँबाट निस्किएर हिँडे। हाम्रो टोलीले पिछा गर्दै जाँदा तिनीहरू कतै बजार नभई त्यही नजिकै डाँडामा रहेको मन्दिर तल्लो चौपारीमा सुनसान ठाउँमा बसेको पाइयो। चौपारीमा अँगालो हाल्दै हात छोपेर बस्दै I love you as a best friend म मेरो बोयफ्रेन्डलाई भन्दा धेरै माया गर्छु, तिमीसँगै हुन मन लाग्छ र मेरो बोयफ्रेन्डलाई भन्दा तिमीलाई धेरै दिन्छु भन्दै गरेको अवस्थामा देख्यौँ। त्यहाँ बोयफ्रेन्डभन्दा धेरै दिन्छु भनेको कुरा चाहिँ समय गरिएको रहेछ। त्यसै बेला रमेश पन्थीलाई सुरुमा त्यहाँ पठायो र त्यसपछि पनि मलाई शङ्का गर्छौ, हामी त्यत्तिकै बसेका हौँ भनेर गाली गर्दै गर्दा हामी त्यहाँ पुग्यौँ।
मेरो साथी हो, बेस्ट फ्रेन्ड। मैले जहिले कुरा गरिरहेको हुन्छ। हजुर जहिले यस्तै गर्नुहुन्छ। मैले पनि गर्छु माया, मायामा शङ्का हुँदैन। अब जहिले यस्तै गर्नु।
के हो यो? यहाँ के हो?
को हजुरहरू के आउनुभएको?
के हो? के हो? के गर्न के खोजेको यहाँ?
के गरौँ, हामीले कुरा त गरिरहेको थियौँ।
के गर्न खोजेको? के रमिता हो यो?
के भयो, के भनिराख्नु भएको छ?
बोयफ्रेन्ड हुँदा हुँदै आफ्नो प्रेमी, यस्तो सच्चा प्रेमी हुँदा हुँदै एउटा केटासँग डुलेर के गर्न खोज्नु भएको यो हजुरले?
केही गरेको छैनौँ सर हामीले।
कस्तो केही गरेछौँ हामीले लाइभ देखिरहेको छौँ, त्यहाँबाट अघिदेखि हेरिरहेको छौँ हामीले, उहाँदेखि फलो गरेछौँ हजुरलाई। हजुरको प्रेमी हो कि नै? बोयफ्रेन्ड हो कि नै हजुरको? हो। उहाँको हो हजुरको बेस्ट फ्रेन्ड हो।
मेरो बेस्ट फ्रेन्ड हो,
बेस्ट फ्रेन्डसँग, बोयफ्रेन्डसँग, प्रेमीसँग भन्दा धेरै बेस्ट फ्रेन्डसँग हिँड्ने, अँगालो मार्ने, यहाँ बसेर म तिमीलाई माया गर्छु, मेरो बोयफ्रेन्डभन्दा धेरै तिमीसँग धेरै हिँड्न खोज्छु म भन्ने, त्यो त्यस्तो भनेको छैन।
त्यस्तो केही पनि भइरहेको थिएन।
हाम्रो क्यामेरामा सबै कैद छ, सब सुनेछौँ हामीले त्यहाँ बसेर।
हामी कुरा
तपाईँको बाउको वीरता हो यो सोझो साझा केटाहरू, सोझो साझा बोयफ्रेन्डहरू। अलिकति पनि लाज लाग्दैन हजुरलाई? अलिकति पनि इज्जत छैन? यो के गर्न खोजेको हजुरले? ए चार पाँचवटा केटाहरूसँग हिँड्ने, यता बोयफ्रेन्ड भन्ने, उता भन्ने, यो बिचरा एउटा सच्चा यो बोयफ्रेन्डलाई। यो थियो एउटा स्टिङ अपरेसन जसमार्फत हामीले एक सोझो प्रेमीलाई बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्डको खेलबाट बचाउन सफल भएका छौँ। र यस्तै गर्लफ्रेन्डको ब्ल्याकमेल र झुटमा दबिएका नेपालको कति ठाउँमा यस्ता सोझा प्रेमीहरू कति हौ कति छन् र त्यसको दबिएको आवाजलाई चिर्दै हामीसम्म आउनुहुने रमेश पन्थीज्यूलाई, रमेश पन्थीज्यूको साहसलाई हामी लाफ नेपाल लाफको टोली एकदम सम्मान गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र यही केसलाई लिएर हामी नेपाल गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालयका सचिवज्यूसँग हामी जोडिने प्रयासमा छौँ। हेलो हेलो सचिवज्यू, नमस्कार।
हेलो। हजुर नमस्कार।
हजुर सचिवज्यू, हाम्रो यो एउटा कुरा अस्ति भर्खर हाम्रो यो रमेश पन्थीज्यूको केसलाई लिएर जुन उहाँको प्रेमिकालाई दोषी हामीले पक्रिन सफल भएका छौँ, यो के हो मन्त्रीज्यू?
हजुर। उहुँ, उहुँ।
हाम्रो नेपालमा यत्रो चोखो माया, चोखो प्रेमको सम्वर्धनको संरक्षणको लागि यत्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालय छ र त्यसले गर्नुपर्ने काम किन यो बेस्ट फ्रेन्डको खेलहरू, यो बिचरा प्रेमी, सोझा साझा प्रेमीहरू यो अन्धकारमा बसेको त्यो छ्यापछ्याप्ती नाङ्गो आँखाले देख्दा देख्दै पनि किन केही कदम चाल्दैन यो गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालयले?
मन्त्रीज्यू होइन, म सचिवज्यू, सचिव। उहुँ, उहुँ। छ। अब कदमको कुरा गर्दाखेरि मन्त्रालयको खुट्टो छैन हेर्नुहोस् कदम चाल्नलाई।
हजुर
अरू बाँकी रह्यो यो बेस्ट फ्रेन्डका कुराहरू। बेस्ट फ्रेन्डका कुराहरू धेरै बढेको देखेका छौँ हामीले। अब हाम्रो एउटा टिम बनाएर हामीले राम्रो कदम चाल्दैछौँ, यो राम्रो स्टेपहरू लिँदैछौँ यो बेस्ट फ्रेन्डहरूको लागि।
सचिवज्यू,
हजुर हजुर,
सचिवज्यू हो, यो त एक यत्रो मन्त्रालय, यत्रो ठुलो एउटा शाखा जब भइसके, सरकारको शाखा भइसकेपछि यो मन्त्रालयले हेर्नुपर्ने कुरा हो जस्तो लाग्छ नि हामीलाई, हो कि होइन होला?
भन्न त दिनुहोस् यार। उहुँ। एकदम एकदम मन्त्रालयले नै हेर्नु पर्ने कुरा हो, हामीले हेरी पनि।
हजुर, प्रयास त भइरहेको छ, सबै कुराको प्रयासहरू भइरहेको छ, तर किन नाङ्गो आँखाले अझै छ्याप छ्याप्ती देखिन्छ हामीले यस्ता केसहरू, यति साना साना केसहरू, त्यो पनि किन अझै यसमा काम गरिँदैन मन्त्रालयबाट?
अरे बाबा हो। ए बाबा हो, भएछ त देखिन्छ नि, अब रोक्ने काम त
यस्ता रमेश पन्थीज्यू जस्ता आवाज त धेरै छन् नि देशमा।
कस्तो रहेछ। अब रमेश पन्थी जस्तो धेरै छन्, हामीले गरिरहेछौँ।
हजुर
अब गर्नुपर्ने टिम बनाएर गरेछौँ हामीले त। गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि कत्रो पार्क बनाइदिइरहेछौँ ठाउँ ठाउँमा, कति होटल रेस्टुरेन्टहरूमा।
हजुर हजुर, टाइम अलि अलि कम छ सचिवज्यू, म रोक्न चाहेँ हजुरलाई।
ल बोल्दैछु, रेस्टुरेन्ट होटलहरूमा के हो बोल्दै बोल्दैन।
र अन्त्यमा हाम्रा यो देशका सच्चा बोयफ्रेन्डहरू, सच्चा प्रेमीहरूलाई यति कुरा भनिदिनुहोस् कि
अब यस्तो हामीले कति छुट गर्दैछौँ, छापा मार्दैनौँ अचेल होटलहरूमा।
अगाडि कस्तो अब कार्यक्रमहरू हुनेछ यस केसलाई लिएर, यस्ता केसहरू देशमा धेरै छन्, यस्ता कुरालाई लिएर यो कुरा भनिदिनुहोस् हाम्रो प्रेमी सच्चा बोयफ्रेन्डहरूलाई।
अब हेर्नुहोस् अगाडि अब हाम्रो अब लक्ष्य भनेको चाहिँ मेन चाहिँ यो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिहाल्नु भयो, यो अलि यो बेस्ट फ्रेन्डको खेलहरू अलि हटाउने हो।
अब अलि राम्रो रुलहरू ल्याउँदैछौँ।
हस् त, हस् त सचिवजी, हस् त, हस् त, हस् नमस्कार, धन्यवाद हजुरको टाइमको लागि र आशा गर्छौँ नेपाल गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालयले आफ्नो कामहरू राम्रोसँग निभाउनेछ र अगाडि अझै राम्रो कामहरू गर्नेछ।
त्यसपछि हामीले अब पार्क सार्क बनाएको छौँ, कति राम्रो ठाउँहरू बनाएको के बोल्नै दिन्न भए।
हस्, धन्यवाद सचिवजी।
ल काम त गरिरहन्छु, अलि बोल्न देऊ है बाउ।
उहाँ हुनुहुन्थ्यो नेपाल गर्लफ्रेन्ड बोयफ्रेन्ड मन्त्रालयका सचिवज्यू। यस केसलाई लिएर हामी कुरा गर्दै थियौँ। हामी धन्यवाद दिन चाहन्छौँ यस्ता साहसी मनहरू जो हामी कहाँ आउनुहुन्छ आवाज बनेर, धेरैको आवाज बनेर, र हाम्रो यस कार्यक्रमलाई माया गरिदिनु हुने सबै दर्शक महानुभावहरूलाई, हाम्रो कार्यक्रम सबैतिर सेयर गरिदिनु हुने र हामीलाई यस्ता कार्यहरू गर्न प्रोत्साहन गर्नुहुने सबै दर्शक महानुभावहरूलाई म लगायत मेरो टिमबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र त्यति भन्दै आजको यस कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ र हामीलाई फेसबुक तथा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा लाफ नेपाल लाफ भन्ने च्यानल सब्सक्राइब गरिदिनु होला र फेसबुकमा लाफ नेपाल लाफ युट्युब च्यानल भनिने पेज रहेको छ, उक्त पेज लाइक गरेर त्यसमा रहेका भिडियोहरू सबै सेयर गरिदिनु होला। र मेरो सुरज रेग्मीको इन्स्टाग्राम अकाउन्ट छ, त्यसमा हजुरहरू डिएम गर्न सक्नुहुन्छ बोयफ्रेन्डहरू स्पेसल्ली आफ्नो समस्याहरू लिएर। सुरज एसआरजे रेग्मी रहेको छ, डिस्क्रिप्सनमा लिङ्क पनि रहेको छ, फलो गर्नुहोस् र डिएम गर्नुहोस्। त्यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिएका लगत्तै हामी सम्पूर्ण युनिटका साथ म सुरज रेग्मी हातको 10 औँला जोड्दै नमस्कार।